उत्तर कोरियाली नेता किम जोङ उनले आफ्ना बालबालिकाहरूलाई नेपाली गीत गाउन अनुमति दिएका छन्, जसले जापानी र दक्षिण कोरियाको कुनै पनि गीतहरू गाउन प्रतिबन्ध लगाएका छन्। तर नेता किममा नेपालप्रतिको माया कति रहेछ भन्ने कुरा यहाँबाट पनि प्रष्ट हुन्छ। कोरियाका विद्यालयमा पढ्ने विद्यार्थीहरूले, साना कलिला बालबालिकाहरूले नेपालको राष्ट्रिय गीत यो नेपाली शिर उचाली संसारमा लम्किन्छ भन्ने गीत गाएका छन्। यो गीत मैले देखिसकेपछि ग्रेटर नेपाल टिभीमा सेयर नगरी मलाई बस्न मनै लागेन, यसर्थ यो भिडियो तपाईँको माझमा सेयर गरेको छु। तर उनको नेपालप्रतिको माया कति रहेछ भन्ने कुरा यहाँबाट पनि प्रष्ट हुन्छ र उनले हर पल नेपाललाई सहयोग गरिरहेको कुराहरू पनि यदाकदा मिडियामा आउने गर्दछ र उनले जापान र दक्षिण कोरियाका गीतहरू गाउनेलाई मृत्युदण्ड दिन्छन्, तर उनकै अनुमतिमा एउटा विद्यालयले नेपालको गीत गाएको छ। यो भनेको उनको नेपालप्रतिको सम्मान हो। त्यसैले नेता किमप्रति म निकै सम्मान व्यक्त गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। र यो गीत चाहिँ भारतको एउटा नेपाललाई सपोर्ट गरिरहने मिडिया आरोही फिल्मले सेयर गरेको रहेछ र त्यहाँबाट हामीले साभार गरेका हौँ। यो भिडियोलाई पनि तपाईँले निकै सेयर गरेर, निकै माया गरेर साथ सहयोग दिनुहुनेछ भन्ने आशा मनभरि सङ्गालेको छु। विश्वभर पुर्याउनुहोला, किनकि कोरियाली बालबालिकाले, त्यसमा पनि उत्तर कोरियाली बालबालिकाले नेपालको एउटा राष्ट्रिय गान गाएका छन्।
यो नेपाली शिर उचाली संसारैमा रम्किन्छ, 준비를 저희 좋기 빨리 언덕하리라 정기죠. यो नेपाली शिर उचाली संसारैमा रम्किन्छ,
साथीहरू, यति कुरा गर्दै आजलाई तपाईँलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? उत्तर कोरियाली बालबालिकाले नेपालको राष्ट्रिय गान गाएकोमा तपाईँलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। हामी तपाईँको प्रतिक्रियाको पर्खाइमा रहेका छौँ। प्रतिक्रिया दिनको लागि अरू केही विकल्प अपनाउनु पर्दैन, कमेन्ट बक्समा गएर दिन सक्नुहुन्छ र सेयर गरेर धेरै नेपाली समक्ष पनि पुर्याउन सक्नुहुन्छ। यदि तपाईँलाई यो भिडियो मन परेको खण्डमा तपाईँको एक सेयरले यसबारेमा जानकारी प्राप्त नगरेका धेरै साथीहरूले जानकारी प्राप्त गर्नुहुनेछ। हवस् त, अर्को श्रृङ्खलामा फेरि हाम्रो भेट हुनेछ। तबसम्मको लागि म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय देश, जय ग्रेटर नेपाल।